इमेज एफएम 979 को प्रस्तुति मेची देखि महाकाली सम्ममा यहाँलाई हार्दिक स्वागत छ। मेची देखि महाकाली सम्म यहाँहरूमा आज लिएर सदाझैँ उपस्थित भइसकेको छु म हरिराम पौडेल। र मेची देखि महाकालीसम्मको आज हामी शुक्रबारको बसाइमा छौँ। शुक्रबारको बसाइलाई हामी रमाइलो बसाइ भन्छौँ र रमाइलो बसाइ भन्ने मात्रै होइन, रमाइलो बसाइ बनाउँछौँ पनि। र शुक्रबार साँच्चै नै रमाइलो बारको रूपमा हामीले लिने गर्छौँ। शुक्रबार धेरै हिसाबले रमाइलो हुन्छ। र आज एउटा नयाँ गीतको बारेमा हामी चर्चा गर्नेछौँ। त्यसो त यो गीतको अडियो केही अगाडि नै यहाँले सुनिसक्नु भएको हो, हामीले चर्चा गरेका हौँ र आज भिडियोसहित यो गीत सार्वजनिक भएको छ। आज रमाइलो बसाइको क्रममा यो नयाँ गीत भिडियोसहित आएको गीतको बारेमा हामी चर्चा गर्छौँ र यहाँहरूसँग पनि रमाइलो कुराकानी गर्छौँ। गीत यहाँले सुन्नुहुनेछ, गीत के कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिनुहुनेछ र यो गीतका गीतकारसँग गायिकासँग पनि हामी कुराकानी गर्नेछौँ र यहाँहरूले प्रत्यक्ष रूपमा उहाँहरूलाई आफ्ना प्रतिक्रिया दिन सक्नुहुनेछ। प्रत्यक्ष भनेर विगतका दिनहरूमा जस्तो हाम्रो स्टुडियोमा त उहाँहरू उपस्थित हुनुहुन्न भन्नाले रेडियो तरङ्ग मार्फत यहाँले प्रतिक्रिया दिनुहुनेछ र उहाँहरूले सुन्नुहुनेछ, के कस्तो लाग्यो उहाँहरूले भन्नुहुनेछ। आजको बसाइ यसरी नै हामी रमाइलो गर्नेछौँ। तपाईँको साथ हाम्रो लागि सधैँ अपरिहार्य हुने गर्छ। यहाँहरूको साथ हामी खोज्छौँ नै। आज मैले चर्चा गर्न लागेको गीत का शब्द पहिला म यहाँलाई शब्दबाट नै यहाँलाई जानकारी गराउँछु। एउटा सानो घर होला, हामी दुईको भर होला, नजानेरै प्रेम रथमा हाम्रो यात्रा सँगै होला। बादलको घुम्टोबाट लजाउँदै कर्के हेर्दा, मुटु मेरो टिपी लग्यो मुस्कुराउँदै छड्के पर्दा। हाम्रो सानो संसार होला, दुई मुटुको भर होला, नजानेरै प्रेम रथमा हाम्रो यात्रा सँगै होला। देऊ पानी तिनै हातले बुझाइदेऊ प्यासो मेरो, चाह छ है तिम्रै साथको सम्हालिदेऊ माया मेरो। यस्तै भावको गीत रहेको छ। हाम्रो आफ्नै सानो संसार होला, दुई मुटुको एउटै, दुई मुटु एउटै होला, नजानेरै प्रेम रथमा हाम्रो यात्रा सँगै होला। प्रेमिल भावको गीत छ। नजानेरै भए पनि होइन, योजनाबद्ध नभए पनि प्रेम रथको यात्रा सँगसँगै हुनेछ। एउटा सानो घर होइन, दुईजनाको एकअर्काप्रतिको भर, भरोसा, आत्मीयता, सौहार्द्रता यो गीतले बोलेको छ। यस्तै यो प्रेमिल गीत सार्वजनिक भएको छ आज। यति भनिसके पछाडि यहाँले केही अनुमान त लाउनुभयो कि कसको गीत के भन्ने पाटोमा। हजुर, यो शब्दहरू मैले जुन यहाँहरूमाझ यी शब्दहरू सुनाए, यी शब्दहरू लेख्नु भएको हो नुतन भुसालले। नुतन भुसाल यहाँलाई थाहै छ, नेपाली साङ्गीतिक क्षेत्रमा आफूलाई समर्पित गरेको व्यक्तित्व हुनुहुन्छ, नेपाली साहित्यमा कलम चलाउनुहुन्छ। त्यसको अलावा पनि इमेज एफएम 979लाई असाध्यै माया गर्ने व्यक्तित्व पनि हुनुहुन्छ नुतन भुसाल। उहाँ हाल इजरायलमा हुनुहुन्छ, तर उहाँले इमेज एफएम 979का प्रस्तुतिहरू मेची देखि महाकाली लगायत हाम्रा अन्य प्रस्तुतिहरू नियमित सुन्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ र हामीलाई साथ उहाँले दिइरहनु भएको छ। प्रवासमा रहेर पनि त्यहाँको व्यस्तताको बावजुद पनि हामी आज उहाँकै शब्द रहेको यो गीत यहाँहरूलाई सुनाउनेछौँ र उहाँसँग केही छोटो कुराकानी पनि गर्ने मैले प्रयास गर्नेछु। र साथसाथै यो गीतमा सङ्गीत दिनुभएको हो सुनिल मास्केले, जो नेपाली साङ्गीतिक क्षेत्रमा एउटा राम्रो सङ्गीतकारको रूपमा परिचित हुनुहुन्छ र उहाँले सङ्गीत गर्नुभएका धेरै गीतहरू श्रुतिमय बनेका छन्, कर्णप्रिय बनेका छन्, यहाँहरूले मन पराउनु भएको छ र यी शब्दहरूलाई अत्यन्त मिठो स्वरमा गाउनुभएको हो। यहाँहरूकै प्रिय गायिका, यहाँहरूले नै असाध्यै माया गर्नुभएकी गायिका र यहाँहरूले धेरै सुनिरहनु भएकी गायिका र मेची देखि महाकालीसम्म सुन्ने गायिका पनि भन्छु म उहाँलाई, किनभने उहाँले हामीलाई सुन्नुहुन्छ, बेला बेलामा प्रतिक्रिया दिनुहुन्छ, हाम्रा मित्रहरूसँग प्रत्यक्ष कुराकानी पनि हुने गर्छ र कतिपय हाम्रा मित्रहरूले उहाँसँग नै गीत गर्ने रहर पनि व्यक्त गर्नुभएको छ र कतिपयले काम अगाडि बढाउनु भएको छ, कतिपय मित्रहरू योजनामा हुनुहुन्छ। हजुर, बबिना भट्टराईले यो गीतलाई गाउनुभएको छ र यो गीतको भिडियोको पनि मैले चर्चा गरेँ। आज भिडियो सार्वजनिक भएको छ नुतन भुसालज्यूको आफ्नै युट्युब च्यानल मार्फत। त्यो भिडियोमा बबिना भट्टराई आफै फिचर हुनुहुन्छ। उहाँले गीतको शब्दहरूलाई निकै मर्म पुर्याएर, न्याय पुर्याएर होइन, एउटा सानो घरको चर्चा छ, सानो घरमा नै यो गीतको भिडियो बनेको छ। एउटा रमाइलो वातावरण छ, प्राकृतिक हरियाली छ, निकै मिठो गीत र एउटा हेर्दाखेरि रमाइलो लाग्ने भिडियो पनि बनेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र यो गीतको बारेमा आज हामी चर्चा गर्नेछौँ र यहाँहरूले पनि यो गीतको बारेमा हामीलाई प्रतिक्रिया दिनुहुनेछ। र नुतन भुसालज्यू यतिखेर इजरायलमा हुनुहुन्छ, उहाँलाई मैले हजुर नुतनजी नमस्कार।
हजुर सर नमस्कार।
हजुर, हामी इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद सर, र इमेज परिवारलाई पनि र सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार।
हजुर, र यहाँलाई हार्दिक बधाई छ। यहाँको गीत एउटा सानो घर आज यहाँकै युट्युब च्यानल मार्फत भिडियोको रूपमा सार्वजनिक भएको छ। अडियो त हामीले अस्ति नै चर्चा नै गरेका थियौँ है, यो भिडियो समेत आएको छ।
हजुर sir,
यहाँलाई यो गीतको लागि धेरै बधाई र गीतको सफलताका लागि हार्दिक शुभेच्छा व्यक्त गरेँ।
thank you so much sir.
अनि यो गीत कहिलेतिर लेखियो, कसरी लेखियो होइन?
हजुर अब 2-4 वर्ष अगाडि नै लेखेको हुँ मैले यो गीत चाहिँ, लगभग 17तिर लेखेको जस्तो लाग्छ, 17मै लेखेको हुँ। मैले आफ्नै एउटा कल्पना गरेर आफ्नो एउटा घरको सपना जुन देखेको थिएँ अनि त्यसमै केन्द्रित भएर लेखेको गीत हो। एउटा सानो घर होला हामी दुईको भर होला भनेर मैले त्यसरी मिलाएर लेखेको हुँ र त्यो सपना पनि पुरा भएपछि मैले यो गीत रेकर्ड गरेँ। यो गीत यो कुरा मैले पहिला पनि भनेको थिएँ र हाम्रो बबिना बहिनीले, गायिका बबिना बहिनीले एकदमै मिठो गरेर न्याय गर्नुभएको छ, मिठो गाउनु भएको छ। अब सङ्गीत त सङ्गीतकार दादा सुनिल मास्केको एकदमै राम्रो गर्नुभएको छ। उहाँको त अब बोली कुरै हुँदैन, उहाँ सबै गीतहरूमा राम्रो गर्नुभएको छ, सङ्गीत कुनै खट्लाउने ठाउँै छैन र त्यसमा पनि न्याय गर्नुभएको छ बबिना बहिनीले। एरेन्जर पनि एकदमै राम्रो हुनुहुन्छ हाम्रो बराइलीजी। हजुर, सबैले गर्दाखेरि एउटा टिम वर्क राम्रो बनेको छ भन्नु पर्यो। अब श्रोताहरूको हातमा छ, लिएर आएका छौँ, अब सबैले माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु।
हजुर, साँच्चै नै माया गर्नुहुनेछ। मिठा शब्दहरू रहेका छन्। नजानेरै प्रेम रथमा हाम्रो यात्रा सँगै होला। किन जानेर चाहिँ यात्रा सँगै हुन सक्दैन र यो नजानेरै भन्ने शब्द प्रयोग भयो यहाँनिर।
होइन यस्तो सर, अब त्यसलाई सन्दर्भ मिलाएर अब सबै कुरा भने जस्तो पनि हुँदैन, कतिपय कुराहरू नसोचेका कुराहरू पनि हुन्छन्। अनि त्यही सिलसिलामा मैले एउटा प्रेमको रथमा हामीले नजान्दा नजान्दै नबुझ्दा नबुझ्दै पनि हामीले सोचेर ल हामीसँगै हिँड्छौँ भनेर हिँडेको पनि हुँदैन, तर हामी थाहै नपाइकन नसोचिकन हिँडिराखेका पनि हुन्छौँ नि।
हजुर
त्यो हजुर त्यो सिलसिलामा मैले त्यो चाहिँ मिलाएको, एउटा सिक्वेन्स मिलाएको भन्नु पर्यो।
हजुर, मिठो छ शब्द होइन। अब त्यस्तै
Thank you sir. हजुर हजुर,
बादलको घुम्टोबाट लजाउँदै कर्के हेर्दा मुटु मेरो टिपी लग्यो मुस्कुराउँदै छड्के हेर्दा। यो चाहिँ मलाई अलिकति होइन, यहाँ नारी गीतकार हुनुहुन्छ, पुरुष गीतकारले लेख्ने जस्तो हरफ भयो कि जस्तो लाग्छ। एउटा पुरुष
होइन त नारीले पनि गर्न मिल्छ, पुरुषले पनि गर्न मिल्छ नि।
हो कि होइन? कुनै
होइन अब त्यहाँ होइन घुम्टो नारीले ओढे पनि पुरुष पनि त्यहाँको ओझेल परेर छर्के परेर लुकेर हेर्न त मिल्यो नि, यसो कर्के परेर हेर्छन् नि त, हेर्दैनन् र?
पुरुषले के अरे कर्के परेर हेर्दाखेरि नारीलाई त्यो खालको भाव आउँछ र भन्ने लाग्छ कि पुरुषलाई मात्रै आउने हो कि जस्तो लाग्छ, नारीलाई नै आउँदो रहेछ।
होइन होइन होइन, किन आउँदैन?
यहाँको गीतले प्रश्न पार्यो।
नारी पनि मान्छे नै हो, पुरुष पनि मान्छे हो, मन त सबैको उस्तै नै हो नि, होइन र? माया त माया हो, नारीमा पनि हुन्छ त्यो।
माया त माया हो।
पुरुषले सिधै होइन, पुरुषले छिटो व्यक्त गर्ला, नारीले नगर्ला नि, त्यो आफ्नो ठाउँमा छ, तर माया त माया हो, सबैमा हुन्छ त्यो फिलिङ, सबैमा आउँछ। अझ पुरुषमा भन्दा नारीमा बढी आउँछ कि भन्छु म त, अझ त्यो पनि होइन, तर बराबरै उस्तै आउने होला।
हो है, भनेपछि हामी पुरुषहरू भ्रममा रहेछौँ, नारीहरूकोले त त्यसरी सोच्दैनन् होला, त्यसरी चाहिँ बुझ्दैनन् होला भन्ने होइन।
हजुर होइन होइन, त्यो भ्रममा नबस्नु। आज हजुरको भ्रम एकदमै भ्रमको पर्दाफास भयो, पर्दाफास गर्नुहोस्, त्यो भ्रममा नबस्नुहोस्।
हजुर।
होइन, हुन्छ हुन्छ। हजुरको अब मानौ हजुरको प्रेमिका, हजुरको वाइफले त्यसरी माया गर्नु भएको छैन र? एकदमै गर्नुहुन्छ नि, त्यो फिलिङ्स आउँदैन र उहाँलाई?
अनि
अवश्य आउँछ। मलाई मेरो माया गर्ने मान्छेको आउँछ, हजुरलाई हजुरको माया गर्ने मान्छेको आउँछ, र अर्कोलाई त्यस्तै सबैको त्यही हो नि, नत्र दुई हातले ताली नबजिकन एक हातले मात्रै त ताली बज्दै बज्दैन नि।
पक्कै पनि यहाँले भन्नुभएको सही हो।
अनि रथको पनि पाङ्रा दुईटा हुनै पर्छ, एउटा मात्रै पाङ्राले हुँदै हुँदैन, त्यसमा बराबर हुन्छ कि।
हजुर हजुर।
त्यो अव्यक्त गर्ने तरिका मात्रै फरक होला, नगर्ने महिलाहरूले नगर्ने, नारीहरूले नगर्ने, पुरुषले गर्ने भन्ने त्यो कुरा मात्रै हो होइन, नत्र पनि उस्तै हो सर मेरो विचारमा चाहिँ।
हजुर, र प्रेमिका श्रीमतीले गर्ने मायाको पनि यहाँले सन्दर्भ जोड्नुभयो। तपाईँकी प्रेमिका, तपाईँकी श्रीमती भन्नुभयो, प्रेमिका चाहिँ छैनन् है, मैले प्रश्न पारेँ।
होइन, श्रीमती नै प्रेमिका हो, प्रेमिका नै श्रीमती हो नि। अब सबैको बिहे नगरेको मान्छेको त प्रेमिका अलग हुन्छन्, बिहे गरिसकेको त एउटै भयो नि। श्रीमती पहिला प्रेमिका भएर श्रीमती हुनुभयो कि श्रीमती भएर अलवेज प्रेमिका बन्नुहुन्छ, त्यो त तपाईँहरूको बिचमा कुरा हुन्छ होइन। कतिको तपाईँहरूमा अन्डरस्ट्यान्डिङ छ, उहाँ त सधैँभरिको प्रेमिका भएर बस्नु सक्नुहुन्छ नि। श्रीमतीको एउटा मात्रै बाउन्ड्री हुन्छ भने प्रेमिका भयो भने त एकदम ओपन तरिकाले जान्छन् नि, खास त्यो हो नि।
तर पुरुषहरूको बुझाइमा के छ भने प्रेमिका श्रीमती हुन सक्छिन्, श्रीमती चाहिँ प्रेमिका हुँदैनन् भन्छन् क्या पुरुषहरू।
होइन होइन, त्यो गलत बुझायो, त्यो गलत बुझायो।
कसरी भन्नुभयो यहाँले?
श्रीमती एउटा बेस्ट फ्रेन्ड पनि हुन्छन्, श्रीमती एउटा आमा सरहको ममतामयी पनि हुन्छन्, श्रीमती एउटा प्रेमिका पनि हुन्छन्, श्रीमती एउटा असल साथी पनि हुन्छन्। सबै थोक बन्न सक्छिन् प्रेमिका, तर प्रेमिका सबै थोक बन्न सक्दिनन्।
किन सक्दैन?
मात्र प्रेमिका छिन् भने उनी सबै थोक बन्न नसक्न सक्छ, तर श्रीमती सबै थोक बन्न सक्छिन्। यो एउटा भगवानले दिएको उपहार हो कि नारीलाई।
हजुर, ठिक छ, यहाँको भनाइलाई म समर्थन गर्छु। यहाँका हरफ गीतका हरफहरूमै म अल्झिरहेको छु।
Thank you, thank you.
देऊ पानी तिनै हातले बुझाइदेऊ प्यासो मेरो, चाह छ है तिम्रो साथको, सम्हालिदेऊ माया मेरो। मिठो शब्द रहेको छ है। हाम्रो आफ्नो हाम्रो
हजुर, thank you sir. तर मैले खोलिहाल्नु भन्दा यो चाहिँ मेरो आफ्नो फिलिङ्स भन्दा एउटा पुरुष साथीकै फिलिङ्स हो यो चाहिँ। उहाँले कुरा गर्दाखेरि अनि मैले त्यो शब्द चोरेको उहाँबाट।
मेरो अघिको मेरो प्रश्न र यहाँको उत्तरसँग कुरा ठ्याक्कै बाजी हो। मैले अघि नै भनेको थिएँ, बादलको घुम्टोबाट लजाउँदै कर्की हेर्दा, मुटे मुरे टिपेलाको मुस्कुराउँदै छड्की हेर्दा, यो भाव त पुरुषकै रहेछ नि त।
हजुर, होइन होइन, अरू त सबै मेरो आफ्नो हो, तर होइन पुरुषको भाव होइन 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 होइन, यसमा चाहिँ म विरोध गर्छु है।
पुरुषको भावलाई यहाँले उतार्नु भएको रहेछ। भर्खरै यहाँले त्यही भन्नुभयो।
म आफूले एउटा मायालु बनेर लेखेको हुँ। अब त्यसमा पुरुष मायालु बने वा नारी मायालु बने त्यो त मलाई पनि थाहा छैन, तर एउटा जुन देऊ पानी तिम्रै हातले भन्ने जुन शब्द मेरो साथीले कुरा गर्नुभएको थियो, कुरा गर्दाखेरि उहाँको कति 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 कुरामा त्यो फिलिङ्स मलाई फिल भयो कि उहाँको सबै शब्द मैले चोरेको होइन, तर त्यो उहाँको कुरा गराइबाट मैले त्यो लिएर आएको हुँ, खास त्यो हो।
भाव त उहाँको रहेछ नि त, मैले भन्न खोजेको थियो भाव त पुरुषको रहेछ नि त।
तर सबै एउटा अन्तरामा चाहिँ हो, एउटा अन्तरामा चाहिँ हो, त्यो मैले पछि मिलाएँ त्यसलाई होइन, तर अरू त सबै मेरै हो है।
हजुर हजुर।
जेसुकै जसको सुकै भए पनि माया त माया हो ल।
माया त मायाले माया हो र माया पनि यति धेरै माया हो जो चाहिँ सम्हाल्नै गाह्रो छ र यहाँले आफ्नै शब्दमा भन्नुभएको छ, सम्हालिदेऊ माया मेरो, म एक्लैले सम्हाल्न सकिनँ, तिम्रो साथ चाहियो, तिमीप्रतिका यी भावहरू होइन सम्हालिदेऊ भनेर कसैलाई गुहारिएको छ, साथ खोजिएको छ होइन।
त्यो त अब सबै अब हो नि, हो सर, हो एकदमै।
साँच्चै नै एउटा निकै प्रेमिल गीत नेपाली सङ्गीत क्षेत्रमा आएको छ र यो गीतको एकदम सफलताको हामी शुभकामना व्यक्त गर्छौँ नुतनजी।
हजुर,
अरू केही भन्नु छ यहाँलाई यो गीतको बारेमा?
धन्यवाद सर। हजुर,
मैले आफ्नो तरिकाबाट यहाँसँग केही प्रश्नहरू गरेँ।
अरू केही छैन, यति मात्रै। हजुर, अब सबभन्दा पहिला त म इमेज परिवारलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, thank you भन्न चाहन्छु र सधैँभरि सपोर्ट गर्नुहुन्छ तपाईँहरूले इमेज परिवारले। र हाम्रो यो टिम जुन हाम्रो टिम वर्क छ यसमा हुनुभएका सबैजनालाई, अब कतिलाई त म चिन्दिनँ पनि, अब चिनेर भेटेकोलाई त मैले स्पेसली thank you पनि भने, धन्यवाद भने, भन्छु भने सधैँभरि मनमा म एकदम आभारी छु। र नचिनेकाहरूलाई पनि जो जसले यो टिम वर्क गर्नुभयो उहाँहरू सबैलाई एक मुष्टमा धन्यवाद भन्न चाहन्छु र पछि पछि पनि यस्तै सहकार्य गर्न पाइयोस् भन्छु। र इमेज एफएम सुन्ने सम्पूर्ण श्रोताहरूलाई नुतन म्युजिकमा गएर एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला। अब के कस्तो छ कमी कमजोरीहरू पनि औँल्याइदिनु भयो भने अझ पछि आउने दिनहरूमा अझ राम्रा कोसेलीहरू लिएर आउन सक्नेछु। र thank you पनि भन्न चाहन्छु।
पक्कै पनि हजुर। र नुतन म्युजिकमा गएर हेर्न यहाँले आग्रह गर्नुभयो होइन।
हजुर
भिडियोको पाटोबाट हेर्दाखेरि बबिनाज्यूको स्वरको त हामीले तारिफ गरिसक्यौँ होइन, उहाँको निकै मिठो स्वर गीतमा सजिएको छ।
हजुर
भिडियोमा पनि उहाँले आफू नै फिचर हुनुभएको छ उहाँ होइन, उहाँकै मेहनत जसको क्रिएसन।
हजुर, होइन उहाँ आफै मान्छे पनि एकदमै राम्री हुनुहुन्छ कि, मान्छे आफै पनि मोडल जस्तै हुनुहुन्छ, मोडलको आवश्यकतै पर्दैन।
हजुर पर्दैन।
जस्तो र स्वर छ उहाँको, भगवान्ले त्यस्तै सुन्दरता पनि दिएको छ उहाँलाई। एउटा कला हो भगवान्ले दिएको होइन, उहाँले सदुपयोग गर्नुभएको छ, त्यो नै उहाँको लागि एकदमै ठुलो कुरा हो।
हो, भिडियोको बारेमा के भन्नु छ यहाँलाई? यहाँका शब्दहरू र त्यो भिडियोको दृश्य होइन, त्यो भिडियोमा भएका गतिविधिहरूले यहाँका शब्दहरूलाई न्याय गरेको छ कतिपय।
भिडियो होइन, हजुर एकदम एकदम, किनभने मैले अरू कसैलाई फिचरिङ गराएर मोडललाई गर्दाखेरि उहाँहरूको फिलिङ्स नआउनु सक्थ्यो।
हजुर।
गीतले एउटा बोलेको छ, शब्दले एउटा बोलेको छ, उहाँले अर्को गरिदिनुहुन्थ्यो। धेरै गीतहरूमा त्यस्तो पनि छ, म आफूले चित्त नबुझेका पनि छन् धेरै गीतहरू त्यस्ता।
हो।
र यसमा त अब सिङ्गर आफैले गर्नु भएको भएर सबै फिलिङ्समा गर्नु भएको छ, त्यसमा मैले खोट लाउनु पर्ने कुनै ठाउँ छैन। एकदमै खुसी, एकदमै ह्याप्पी छु म।
हजुर। र यो खुसीको पनले भोलिका दिनमा उहाँसँग अझ सहकार्य गर्ने वातावरण सिर्जना होस्।
एकदम एकदमै अवश्य गरिन्छ पनि। अब पछि अब भर्खर त सुरुवात हुँदैछ, अब ढिलो चाँडो हुन्छ नै, अब त्यो समय त कुर्नै पर्छ।
त्यही त।
अब कहिले जुर्छ, अब पहिलो त जुर्यो, अब पछि पनि जुर्छ, नजुर्ने पक्कै होइन। किनभने उहाँको आवाजमै त्यो मिठास छ, एउटा कोइलीको जस्तो आवाज छ, एकदम मधुर आवाज छ। अनि अब उहाँ फेरि मान्छे लोयल हुनुहुन्छ, एकदमै सजिलो कुरा गर्न पनि, हामीले बोल्न पनि एउटा बहिनी जस्तो तरिकाले कुरा गर्नुहुन्छ, एकदमै राम्रोसँग कुरा गर्नुहुन्छ। कतिपय अलिकति चल्यो भने अलिक घमण्डी हुने, घमण्डपन आउने, त्यो चाहिँ छैन उहाँमा, त्यो नै मलाई राम्रो लाग्यो।
त्यो छैन। र हजुर, र अर्को उहाँको पाटो चाहिँ नि उहाँ आफ्नो काममा कम्प्रोमाइज नगर्ने होइन, एउटा
र सहकार्य पनि छ। हजुर, नगर्ने, हजुर एकदमै माया गर्ने, आफूले गरेको कामलाई रेस्पेक्ट गर्ने, माया गर्ने, त्यो सबै बुझेँ। त्यही भएर नै अब गरिन्छ अर्को, र खुसी पनि छु, एकदमै खुसी छु।
हजुर, कामको गुणस्तरमा पनि उहाँ रत्तिभर तल झर्नुहुन्न होइन, बरु खर्च धेरै लागोस्, आफूलाई घाटा नै परोस्, तर गुणस्तरमा उहाँले कम्प्रोमाइज गर्नुहुन्न।
हजुर
धेरै गुणहरूले युक्त गायिका हुनुहुन्छ।
हजुर, एकदम एकदमै सर्वगुण सम्पन्न भन्छ नि, त्यो हुनुहुँदो रहेछ।
र
मैले पाएँ, जुन हजुरले मलाई चिनाइदिनु भयो, हजुरले मलाई भन्नुभयो ल बबिनाजीलाई एउटा गीत दिनु पर्यो भनेर पनि हजुरको मार्फतबाट नै हो मैले गरेको पनि होइन। अनि तर खुसी छु एकदम, र हजुरलाई पनि स्पेसली thank you भन्न चाहन्छु।
त्यो मैले खोजेको थिइनँ, यहाँले सार्वजनिक गरिदिनु भयो होइन। मैले पनि
अनि अब होइन नि, त्यो सार्वजनिक गर्ने कुरा नराम्रो कुरा भए पो नगर्नु, राम्रो कुरा त गर्नु, खुलेर बोल्नु पर्यो नि।
होइन, ठिक छ, किनभने मैले पनि उहाँको प्रतिभा देखेँ, मेरो आफ्नै गीत उहाँले गाउनुभयो, सङ्गीत गर्नुभयो होइन, त्यो आधारमा उहाँ राम्रो गायिका सङ्गीतकार हुनुहुन्छ भनेर यहाँका शब्दहरू पनि उहाँले गाउँदाखेरि राम्रो सुनिनेछ भन्ने मलाई लागेको थियो।
हजुर, हो हो हो, हजुर
र वास्तवमै यहाँले आज यति मुक्त कण्ठले चर्चा गर्दाखेरि मैले जुन तरिकाबाट व्यक्त गरेको थिएँ त्यो सही नै रहेछ भन्ने एउटा प्रमाणित पनि उहाँले गरेर देखाउनु भएको छ।
एकदम एकदमै। र मैले एउटा कुरा अर्को मैले खोली पनि हाल्छु, एउटा शब्द दिएको छु, उहाँले सङ्गीत गर्दै हुनुहुन्छ होइन। अब त्यसमा अब हजुर त्यो सङ्गीत गरेर अब आफैले गाउने मैले अस्ति नै हो दिएको, अब कहिले फुर्सद हुन्छ उहाँको, आरामले गर्नुहुन्छ र आफूलाई चित्त बुझ्दो बनाएपछि अनि लिएर आउनुहुन्छ।
ओहो, हजुर हजुर
अब यो त अब अहिले आउँछ भन्ने कुरा म भन्नै सक्दिनँ, त्यो चाहिँ छ
हजुर, त्यो चाँडै आउनेछ। मैले यहाँले यति नभन्नुभएको भए मैले बबिनाजी एउटा सङ्गीतकार पनि हो नि भन्ने पाटोबाट नि चिनाउन खोज्दै थिएँ होइन, त्यो पाटोबाट पनि अब उहाँकै।
एकदम होइन, मैले दिइसकेको छु। त्यो चाहिँ एउटा म पनि एउटा, हजुर म पनि एउटा नारी भएको र उहाँ पनि एउटा नारी भएको नाताले एउटा नारी सम्बन्धी नै छ एउटा मेरो शब्द हो, त्यो चाहिँ मैले उहाँलाई दिएको छु।
हजुर,
सायद उहाँले न्याय गर्नुहुन्छ जस्तो लाग्छ र आशा छ, म प्रतीक्षामा छु कुन दिन उहाँले भन्नुहुन्छ।
होइन, त्यो सायद भन्ने शब्द आवश्यक नपर्ला, उहाँले पक्कै पनि न्याय गर्नुहुनेछ होइन।
अब एकदम आशावादी छु, त्यसमा चाहिँ विश्वास पनि गर्छु, गर्नुहुन्छ।
एउटा हजुर हजुर, एउटा गीतमा उहाँले प्रमाणित गरेर देखाउनु भयो, अर्को अवसर उहाँले प्राप्त गर्नुभएको छ, त्यसलाई पनि यसरी नै राम्रो बन्नेछ, राम्रो बनोस्, हामी शुभेच्छा व्यक्त गर्छौँ।
हजुर हजुर
हुन्छ नुतनजी, यहाँलाई फेरि पनि यो गीतको लागि हार्दिक बधाई र सफलताको लागि शुभेच्छा व्यक्त गर्छु।
हजुर एकदम हस्
हुन्छ, आजलाई छुटौँ त।
हजुर, thank you. हस् हस् हस्, thank you so much. हस् हस्, ओके, धन्यवाद। हस्।
धन्यवाद। हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ नुतन भुसाल, जो आज हामीले चर्चा गरिरहेको गीतकी गीतकार हुनुहुन्छ। निकै सन्तुष्ट हुनुहुन्छ बबिनाज्यूको यो स्वर र उहाँको यो अभिनयबाट। हुन्छ, यो गीतको बारेमा हामीले लामो चर्चा गऱ्यौँ। अब भने हामी यो गीत यहाँहरूमा राख्दैछौँ। यो गीत सुनौँ, गीत पछाडि हामी फेरि यहाँहरूसँग जोडिनेछौँ।
हजुर, एउटा सानो घर होला, यो निकै मिठो गीत अघि हामीले चर्चा गऱ्यौँ। एउटा सानो घर होला, हामी दुईको भर होला, नजाने रे प्रेम रथमा हाम्रो यात्रा सँगै होला। नुतन भुसालकै शब्द, बबिना भट्टराईको स्वर, सुनिल मास्केको संगीत र यो गीतको recordist Rajesh Shrestha, arrangement Sanjeev Baraili, A1 musician स्टुडियोमा यो रेकर्ड भएको हो र मिक्सिङ मास्टरिङ किशोर थापाले गर्नुभएको हो र गीतको भिडियो जसकोले क्रिएसनले बनाएको हो र यमुना पाण्डेले मेकअप गर्नुभएको हो भने बबिना भट्टराई यो गीतमा आफै फिचर हुनुहुन्छ। यो गीत हामीले यहाँहरूमाझ राख्यौँ। आज हामी यही गीतको चर्चा गरिरहेका छौँ। मिठो गीत बनेको छ, अघि नुतनजीले पनि भन्नुभयो। यो गीत बजिसके पछाडि अब यहाँलाई के कस्तो लाग्यो त्यो गीत र कतिले भिडियो पनि हेरिसक्नुभयो होला होइन? भिडियो हेर्नु भएको छैन भने यहाँहरूले नुतन म्युजिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। निकै राम्रो भिडियो, जसरी मिठो स्वर यहाँले सुन्नुभयो, सुमधुर सङ्गीत सुन्नुभयो र प्रेमिल शब्द यहाँले सुन्नुभयो, त्यस्तै राम्रो भिडियो बनेको छ प्राकृतिक हिसाबले होइन। अहिले यो हरियाली मौसम, असार साउनको यो हरियालीमा भर्खरै छायाङ्कन गरिएको आभास मिल्छ गीत हेरिरहँदाखेरि र एउटा सुन्दर भिडियो बनेको छ। यो गीत सुनिसके पछाडि यहाँलाई के कस्तो लाग्यो, यहाँहरूका पनि हामी प्रतिक्रिया लिन्छौँ। यहाँसँग पनि अन्य तरिकाबाट हामी रमाइलो कुराकानी गर्छौँ। तपाईँका लागि हामीले सदा झैँ दुईवटा सम्पर्क नम्बर छुट्याएका छौँ, 01400 1724 र 01400 1728। यतिखेर टेलिफोनमा कोही मित्र आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर, कोही मित्र हुनुहुन्छ? हजुर नमस्कार
नमस्ते जोजलपा, म श्यामकृष्ण डङ्गोल सर।
श्यामकृष्णजी, आराम हुनुहुन्छ?
हजुर आरामै छु सर, तपाईँ?
हजुर म पनि ठिकै छु, यस्तै छ। अनि हामीलाई सुरुदेखि सुन्नुभएको छ यहाँले?
हजुर सुनिरहेको सर,
नयाँ गीत बजायौँ, सुन्नुभयो अघि?
सुनि सर।
के भन्नुहुन्छ गीतको बारेमा?
अब गीतको बारेमा बोल्नुपर्दा एउटा अब नुतन भुसालजी एउटा अब अहिलेको चर्चित गीतकारमा गनिएको मैले आभास गरेको छु। अहिले जुन गीत सुन्दाखेरि गीतको शब्दहरूमा नेपाली समाजमा नारीको महत्त्वलाई दर्शाउन खोजिएको छ। शब्द राम्रो छ र नारी समाजलाई सम्मान गर्नुपर्छ भन्ने जुन प्रेमिल शब्दहरूले उहाँले जुन यो गीतमा जुन गाँस्नु भएको छ त्यो शब्द एकदम मार्मिक शब्दहरू पनि छन्। त्यसकारण अब गायिकाज्यूले पनि, बबिना म्यामले पनि अब यस गीतका शब्दहरूलाई एकदम राम्ररी बुझेर गाउनुभएको छ। मिठो छ स्वर पनि उहाँको, गीत राम्रो लाग्यो। यस्तै राम्रा राम्रा गीतहरू बबिना म्यामले अब दर्शक श्रोताहरूको माझ आउँदा दिनहरूमा पनि पस्किन सकोस् र गीतकार नुतन भुसालजीले पनि जुन अहिले यो गीत जुन अहिले तपाईँको यो बबिना म्यामबाट जुन अहिले बजेको गीत जुन श्रोता दर्शक सामु ल्याउनु भयो उहाँलाई पनि धेरै धेरै शुभकामना भन्न चाहिँ धन्यवाद।
हजुर हुन्छ श्यामकृष्णजी, यहाँले यो गीतको बारेमा आफ्ना केही बनाइराख्नुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। तपाईँ पनि हामीसँग यसरी नै जोडिन सक्नुहुन्छ आजको बसाइमा र केही रमाइला सन्दर्भहरू तपाईँसँग छन् भन्ने बाँड्न सक्नुहुन्छ। हामीले भर्खरै यहाँहरूमा राखेको मिठो गीतको बारेमा पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। मेचीदेखि महाकालीसम्मको आज शुक्रबारको बसाइलाई हामी यसरी नै रमणीय बनाउने प्रयास गर्छौँ र तपाईँको साथ हामी सधैँ खोजिरहन्छौँ र तपाईँको साथको लागि हामी दुईवटा सम्पर्क नम्बर उपलब्ध गराउँछौँ, 01400 1724 र 01400 1728। यी नम्बरहरू मार्फत तपाईँ आजको बसाइमा हामीसँग प्रत्यक्ष जोडिएर आज यहाँले केही रमाइला सन्दर्भहरू, केही रमाइला विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी पनि गर्न सक्नुहुन्छ र हामीले भर्खरै बजाएको एउटा सानो घर, यो गीतको बारेमा पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। यहाँको प्रतिक्रियाले भोलिका दिनमा अझ राम्रो सृजना गर्न सक्नुहुनेछ। नुतन भुसालले स्वरमालाई अझ मिठास थप्न सक्नुहुन्छ। बबिना भट्टराईज्यूले। यहाँहरूको प्रतिक्रिया जहिले पनि महत्त्वपूर्ण हुने गर्छ स्रष्टाको लागि। त्यसैले तपाईँको यो प्रतिक्रियाको हामी प्रतीक्षा गरिरहन्छौँ। प्रतीक्षा मात्रै होइन, यहाँहरूको प्रतिक्रियाको हामी अपेक्षा पनि गरिरहन्छौँ। हाम्रा प्रस्तुतिहरूको बारेमा पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको शुक्रबारको बसाई हामी रमाइलो बसाई भन्ने गर्छौँ। विभिन्न तरिकाबाट रमाइलो गर्ने क्रममा हामी यसरी नै नयाँ नयाँ गीत सङ्गीत यहाँलाई सुनाउँछौँ र विभिन्न नयाँ विषयवस्तुहरूमा यहाँसँग कुराकानी पनि गर्ने गर्छौँ। मेचीदेखि महाकालीसम्मको शुक्रबारको बसाई यस्तै रमणीय हुने गर्छ। आजको बसाइलाई पनि विशेष बनाउने हाम्रो प्रयास छ। कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार
नमस्कार राम सर।
विश्वेन्द्रजी, आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छ। हजुरलाई? हजुर अलिकति खोइ हिजो त रुगाखोकीको मैले त त्यस्तो लक्षण देखिनँ, खोइ हाम्रो श्यामकृष्ण जङ्गलजीले भनेपछि अलिकति हो कि हो कि जस्तो लागेको थियो।
हजुर, अब त्यो समस्या त भइहाल्छ होइन, झरीको मौसम छ,
झरीको मौसम छ, तपाईँले अब बाइकमा जानुपर्छ, रेनकोट लगाए पनि भिजिन्छ होइन,
त्यही त रेनकोट लगाए नै भिजिन्छ, छाती ओढे पनि भिजिन्छ, रेनकोट लाउँदा लाउँदै भिजिन्छ होइन।
भिजिन्छ।
यी विभिन्न परिस्थितिहरू छन्, त्यसले गर्दाखेरि यो झरीले गर्दाखेरि धेरैलाई असर गरेको छ। म मात्रै किन अछुतो रहन्थेँ र, तर पनि ठिक छु विश्वनाथजी, यहाँसँग बोल्न सकेकै छु, स्टुडियो आएकै छु, आफ्नो दैनिकीमा अगाडि बढी नै रहेको छु।
हजुर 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 हजुर
यहाँहरू जस्तोको शुभेच्छाले ती सानातिना समस्याहरूलाई पछाडि धकेल्दा अगाडि बढिरहेको छु। समय थोरै छ विश्वेन्द्रजी, आज सुरुदेखि सुनिरहनु भएको छ।
हुन्छ है, मैले सुरुदेखि नै सुनिरहेको छु राम सर होइन। सायद यो नुतनजीको पहिलो गीत त होइन, त्यसभन्दा अगाडि पनि गीत उहाँको मैले सुने जस्तो लाग्यो, म गलत छैन भने।
होइन, उहाँका थुप्रै गीतहरू छन् नेपाली सङ्गीत क्षेत्रमा।
थुप्रै गीतहरू पनि मैले धेरै सुनिसकेको छु। उहाँ चाहिँ राम्रो शब्द कोर्नुहुन्छ। शब्द मैले सधैँ भनिरहेको छु, शब्द जबसम्म शब्दले चाहिँ सङ्गीत पाउँदैन, गायक गायिकाको स्वर पाउँदैन, त्यो सारा पानामा ल्याएको त्यस्तै खोस्टा जस्तो मात्र हुन्छ होइन। अब यो मौका जुरेको छ अनि मैले उहाँको विचारहरू पनि सुने। उहाँको विचारमा चाहिँ अब संसारै माया प्रीतिमा अल्झेको छ नि होइन।
हो नि,
को माया गर्नु भने किरा फट्याङ्ग्रा जनावर सबैले माया, बोट बिरुवाले त माया चाहिन्छ भने मान्छेलाई झन् माया नभई त हुँदै हुँदैन होइन।
हुँदै हुँदैन एकदमै।
संसारको सर्वश्रेष्ठ प्राणी होइन। त्यसमा पनि अब माया गर्ने उमेर पनि हुन्छ। अब बाल्यकालको माया, युवा अवस्थाको माया, त्यसपछि उमेर छिप्दै गएपछि प्रौढ ज्येष्ठ नागरिक बुढाबुढी भएपछि बुढालाई बुढीको माया त्यो भइरहन्छ। त्यो मायाप्रति चलिरहन्छ। कोही सफल हुन्छ, कोही असफल हुन्छ, त्यो बेग्लै पातो हो। सबै सफल पनि हुँदैन, सबै असफल पनि हुँदैनन्।
हो।
शब्दहरू एकदम राम्रो छ र बबिनाजीको स्वर पनि राम्रो छ। तर म के भन्न चाहिँ मैले आजको गीतमा त त्यस्तो झनक पाएन होइन भने बबिनाजीको मैले धेरै गीतहरू सुनिरहेको छु, एउटै त्यो ट्युनिङ आए जस्तो लागिरहेछ के। किनभने चाहिँ उहाँ एउटा चाहिँ त्यत्रो सिङ्गर भइसक्नु भएको छ, उहाँले चाहिँ अलिकति त्यसमा चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। जस्तै राम सरको गीतमा त्यस्तो छैन, पछिल्लो आएको गीतहरूमा चाहिँ प्रायः गीतमा चाहिँ त्यस्तै लय, उहाँको लय होइन कि त्यो त्यस्तै चाहिँ ट्युनिङ चाहिँ आएको जस्तो लाग्छ। सायद बबिनाजीले सुनिरहनु, म त्यस्तो विधि, म पनि सिङ्गर होइन, मैले गीत रेकर्ड पनि गराएको छैन, तर पनि हामी पनि केही त जज निर्णय गर्न सक्छौँ। हामी पनि
एकदमै श्रोता भनेको महत्त्वपूर्ण हुनुहुन्छ होइन, श्रोताको प्रतिक्रिया भनेको त्यो।
मैले यसपालिको नेपाल आइडलमा मैले 2 महिना अगाडि नै करण परियार कन्फर्म विजय हुनु भने उहाँ नै विजय हुनु होइन।
हजुर हजुर, त्यो क्षमता यहाँमा छ र यहाँले जुन प्रतिक्रिया दिनुभयो त्यो बबिनाजीले सुनिरहनु भएको छ। एकैछिनमा हामी उहाँसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ, समय अलि थोरै छ। हुन्छ विश्वनाथजी, अरू केही भन्नु छ?
उहाँलाई चाहिँ शुभकामना।
हजुर।
अझै चाहिँ मैले के हुन्छ फेरि मैले चाहिँ के भन्न चाहन्छु, बबिनाजीले चाहिँ आजभोलि उहाँको चाहिँ धेरै गीतहरू रेकर्ड भइरहेछ, फेरि चाहिँ त्यो रेकर्डको नाममा रेकर्ड मात्र गर्ने किसिमले नजानुहोस्, गीतलाई परख्नुहोस्, कस्तो सर्जकको गीत गाउने कसको नगाउने, अनुरोध त सबैले गर्छ नि होइन, तर सबैको अनुरोध स्वीकार गर्नुपर्छ भनेर जरुरी छैन।
ओहो, शब्द हजुर राम्रो हुनु पर्यो।
आफूले गीत छानेर एकदम त्यो गीत गाएपछि चाहिँ युग युगान्तसम्म चाहिँ चल्ने किसिमको गीत गाउनु हुनु भन्ने चाहिँ
सुझाव दिन चाहनुहुन्छ। हस्, धन्यवाद विश्वेन्द्रजी यो प्रतिक्रियाको लागि।
हस्
हस्, छुटौँ अहिलेलाई हामी है यहाँसँग।
हस्।
हस् हजुर, विश्वेन्द्र जोन्सी हुनुहुन्थ्यो। अब भने हामी आजको यो गीतको हामीले जुन चर्चा गऱ्यौँ बबिना भट्टराईज्यू र उहाँसँग प्रत्यक्ष जोडिएर केही कुराकानी गर्ने हाम्रो प्रयास रहेको छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ यो गीतको बारेमा। श्यामकृष्ण डङ्गोलजीले, विश्वेन्द्र जोन्सेज्यूले प्रतिक्रिया दिनुभयो, नुतन भुसालज्यूले पनि आफ्नो भनाइ राख्नुभयो।
बबिना भट्टराईज्यूसँग हामी कुराकानी गर्नेछौँ। हाम्रो त्यो प्रयास रहेको छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ उहाँ। बबिनाज्यू नमस्कार।
नमस्कार सर,
हजुर, यहाँलाई इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको यो प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सर हजुरलाई लगायत इमेज एफएम र मेचीदेखि महाकाली सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार।
र हजुर, र एउटा सानो घर आज यो गीत यहाँको स्वरमा रहेको गीत अडियो त केही अगाडि हामीले बजाइरहेका थियौँ, चर्चा गरेका थियौँ, भिडियो समेत सार्वजनिक भएको छ। भिडियोमा यहाँ निकै राम्रो तरिकाबाट खुलेर अघि नुतनजीले पनि भन्नुभयो, शब्दलाई न्याय गरेर शब्दको भावलाई बुझेर यहाँले भिडियो तयार गर्नुभएको छ। यसको लागि यहाँलाई हार्दिक बधाई र यो गीतको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्छु मेरो व्यक्तिगत तर्फबाट र इमेज एफएम 979 को मेचीदेखि महाकालीसम्मको तर्फबाट। बबिनाज्यू।
Thank you so much sir, thank you.
हजुर, कस्तो प्रतिक्रियाहरू यहाँले पाइरहनु भएको छ यो गीतको भिडियो आज बिहान 8:15 मा नुतन म्युजिकबाट सार्वजनिक भएदेखि अहिलेसम्म?
प्रतिक्रियाहरू त सदा जस्तै अब शुभकामनाहरू नै आइरहेको हो होइन, अब राम्रो छ मिठो छ भन्ने कुराहरू नै आइरहेको छ। ठिकै छ सर, राम्रै छ, राम्रै प्रतिक्रियाहरू पाइरहेको छु मैले। यो चाहिँ अब अहिले भन्दा पनि गीत रेकर्ड गरेकै बेला नै खुसी लागेको थियो मलाई। पहिलो कुरा त अब सुनिल मास्के सरको सङ्गीतमा नुतन म्यामको शब्दमा होइन पहिलोचोटि मैले काम गर्ने अवसर पाएँ नि त, त्यो भएकोले गर्दाखेरि त्यतिखेर नै खुसी लागेको थियो। यो खुसी अहिले भन्दा पनि त्यतिखेरैको खुसी हो यो। अब अहिले म दुवैजनालाई उहाँहरूलाई पनि एकदमै धेरै मनैदेखि धन्यवाद भन्न पनि चाहन्छु।
र यो भिडियोको बारेमा पनि नुतनजीले अघि होइन राम्रो भिडियो बनेको छ भनेर भन्नुभयो। मैले पनि पटक पटक यो भिडियो हेरेँ होइन, एउटा सानो घर थियो भन्ने जुन शब्द रहेको छ, यो घर चाहिँ मैले हेरेँ क्या, घर चाहिँ सानो नै छ होइन, तर यो घर सानो भए पनि यो घर चाहिँ घर जस्तो छैन क्या, कुनै चाहिँ राणाकालीन दरबार हो कि जस्तो देखिन्छ।
हजुर हजुर
यो चाहिँ यो कहाँ कहाँ भेटियो यति राम्रो घर होइन, अनि बाहिर चाहिँ ठुलो कम्पाउन्ड छ क्या, सानो घरको त सानो चाहिँ बाटो हुनुपर्ने फराकिलो बाटो छ, भित्रै बगैँचा जस्तो देखिन्छ।
हजुर।
कस्तो महसुस भयो यहाँलाई यो स्थानमा गएर छायाङ्कन गरिरहँदाखेरि?
पहिलो कुरा त गोदावरी गइयो, गोदावरी त्यसै पनि रमणीय ठाउँ हो होइन।
एकदमै हजुर, गोदावरी हो यो अघि?
अनि हजुर हजुर गोदावरी हो।
हजुर।
अनि त्यहाँ गइसकेपछि चाहिँ अब एउटा सानो घर भन्ने गीतको टाइटल नै एउटा सानो घर छ। अनि त्यो हुँदाखेरि घरको ब्याकग्राउन्डमा चाहिँ जस घरलाई ब्याकग्राउन्डमा राखेर खिच्न पाएदेखि अलिकति सान्दर्भिक हुन्थ्यो कि भन्ने चाहिँ सोचिरहेको थियौँ होइन। अनि नभन्दै त्यो चाहिँ मेरो श्रीमानले देख्नुभयो कि त्यो घर, अनि उहाँले चाहिँ ल यो घर यसमा गरौँ भनेर भन्नु थियो।
ए
अनि त्यस्तो उयोहरू लगाएको थियो कि त्यो बोर्डहरू लगाएको थियो, त्यो चाहिँ त्यहाँ रिक्वेस्ट गरेर निकाल्न लगाएर त्यसको लागि भनेर अनि त्यसपछि त्यहाँ खिच्यौँ।
हजुर
त्यो जस त्यो घरमा खिच्न पाएकोले अझै सुन्दर बन्यो भिडियो भनौँ न। मलाई पनि खुसी लागेको छ एकदमै।
हजुर,
त्यो घर चाहिँ अब अहिले चाहिँ मेरो घर जस्तो फिल भएको छ कि मलाई त्यो घर।
बिक्रीमा थियो कि सोध्नु भएन?
त्यो त सोधेन होइन सर, अब त्यो मेरै घर हो, म त बिक्री हुँदैन सर त्यो।
आफ्नै साँच्चैकै आफ्नै बनाउनुको लागि त किन्नु पऱ्यो नि त, कसैको घरमा गएर सुटिङ गर्नुभएको यहाँले होइन? साँच्चै नै हजुर, त्यही त पहिलाको राणाकालीन दरबार जस्तो देखिन्छ भनेर भने नि मैले, त्यस्तै टाइपको के हो जस्तो लाग्यो होइन?
होइन, त्यो कसैको व्यक्तिगत घर होइन, त्यो कसैको व्यक्तिगत घर होइन, त्यो अब चाहिँ हजुर हजुर होइन, त्यो दरबार जस्तो पनि छैन, त्यो साँच्चीकै सानो घर जस्तो नै छ। त्यो चाहिँ अब भिडियोमा त्यस्तो देखियो होइन, तर वास्तवमै एकदमै सानो घर, चिटिक्क परेको घर होइन।
हो,
अब खास घर भन्ने बित्तिकै चाहिँ हो, खास घर भन्ने बित्तिकै चाहिँ त्यस्तै नै कल्पना हुन्छ कि मलाई पनि।
पुरानो डिजाइनको घर छ क्या फेरि त्यो होइन, अहिलेको जस्तो घर पनि छैन। हो, एकदमै राम्रो छ घर होइन। अब बाहिर निस्किँदाखेरि फुलहरू फुलिरहेको छ, निकै राम्रा फुलहरू फुलेका छन् होइन। कहिलेतिर यो सुटिङ भएको थियो? धेरै चाहिँ भएको छैन होला, यो हरियालीले त त्यही भन्छ।
हजुर हो सर, यो चाहिँ यो पानी पर्न थालेको नै सुटिङ भएको हो सर। यो लगभग 10-12 दिन जस्तो भयो होला, 10-15 दिन भयो होला।
हजुर।
अनि यो सुटिङ चाहिँ सुटिङको दिन चाहिँ धन्न हामीलाई मौसमले साथ दिएको थियो, नत्र भने त्योभन्दा अघिल्लो दिन पनि पानी झरी, भोलिपल्ट पनि पानी झरी थियो। सुटिङको दिन चाहिँ अब त्यस माता रानीको कृपाले गर्दाखेरि राम्रोसँग गर्न पाइयो।
हजुर हजुर, राम्रो भिडियो बनेको छ। अब यो शब्दहरू होइन, अघि मैले नुतनज्यूसँगको कुराकानी यहाँले सुन्नुभयो अथवा छुटाउनु भयो, ती शब्दहरूको बारेमा पनि मैले विभिन्न बाटोबाट उहाँसँग प्रतिक्रिया लिने प्रयास गरेँ। यहाँलाई ती शब्दहरू कस्तो लाग्यो? ती शब्दहरू का भाव बुझेर यहाँले गाउनुभयो, त्यही भावलाई यहाँले भिडियोमा समेट्नु भएको छ, के भन्नुहुन्छ उहाँका ती शब्दहरूप्रति यहाँले आफ्नो भनाइ राख्नु पर्दाखेरि?
अब अघि मैले सुरुमा सुन्न चाहिँ पाइनँ, म अलिकति व्यस्त भएँ घरमा होइन। अनि मैले अलिक पछाडिदेखि हजुरको दुई तिनवटा कल हजुरले कल लिँदै गर्दाखेरिदेखि चाहिँ मैले सुन्ने अवसर पाएँ। अब यस्तो छ, शब्दहरू आफैमा एकदमै सरल कि सरल मिठो छ गरी बगेको शब्द छ। जति सरल शब्द चाहिँ जति सरल हुन्छ त्यति गाउन पनि सङ्गीत गर्न पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अनि त्यो हुँदाखेरि नुतन म्यामको अब लेखन शैली एकदमै सरल कि मिठो होइन, हल्का, सबैलाई मन छुने, सबैलाई चित्त बुझ्ने, सबैलाई सहज हुने खालको छ। अनि त्यो हुँदाखेरि शब्द नै सहज, एकदमै के भने सजिलो होइन। अनि त्यसमाथि सङ्गीत पनि अब त्यस्तै राम्रो गर्नुभएको छ हाम्रो सुनिल सरले, सुनिल मास्के सरले। अनि अब मैले आफ्नो त के कुरा गर्ने सर, अब मैले कस्तो गाएँ के गाएँ भन्ने कुरा त अब मैले भन्दा पनि अब अरूले भनिदिने कुरा हो होइन। अघि भर्खर पनि अब एकजना त्यहाँ फोन गर्नुभएको थियो, एकजना सरले भन्दै हुनुहुन्थ्यो अब धेरै गीतहरू आइरहेका छन्, हजुर धेरै गीतहरू आइरहेका छन्, कस्तो गाउने कस्तो नगाउने भन्ने कुरा नै गर्दै हुनुहुन्थ्यो होइन।
हजुर, विश्वेन्द्र जन्से हुनुहुन्थ्यो। हजुर,
अब मेरो आए जति सबै गीतहरू मलाई लाग्छ इमेज एफएमबाट बजि नै रहेका छन्। अनि अब ती गीतका स्रष्टाहरूसँग पनि हजुरले जोडिएर कुरा सकेसम्म गर्नु नै भएको छ जस्तो लाग्छ मलाई पनि होइन।
हजुर हो।
अब मैले अब स्रष्टा सर्जकलाई चित्त बुझाएर काम गरेको छु जस्तो लाग्छ मलाई। अनि अब एकै खालको कुरा पनि गर्नुभयो, एकै खालको आए जस्तो लाग्यो पनि भन्नुभयो। अब एउटै मान्छेबाट चाहिँ यस्तो हुन्छ अरे कि सर, अब एउटै बाबुआमाको छोराछोरीको अनुहार कता कता मिल्छ अरे कि,
कता कता मिल्छ भनिन्छ होइन, एउटै व्यक्तिले गरेकोमा काहीँ कतै।
मिल्छ अरे होइन।
अनि फेरि कस्तो हुन्छ भन्दाखेरि विश्वेन्द्रजीले एकदम सही कुरा भन्नुभएको, उहाँले यति डुबेर सुन्नुभएको छ नि एकदम यहाँका गीतहरू होइन, त्यो एकदम चाहिँ गहिरो तरिकाबाट उहाँले विश्लेषण गर्नुभएको छ, गहिरो भावले चाहिँ सुन्नुभएको छ।
हजुर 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 हजुर।
त्यो गहिराइमा डुबेको कारणले गर्दाखेरि पनि उहाँलाई उस्तै उस्तै लागेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो होइन, त्यो एकदमै त्यो उहाँले मलाई एकदमै नजिकबाट निहाल्नु भएको छ, मलाई भन्नाले मेरो सृजनाहरूलाई होइन।
हो हो हो
त्यो उहाँलाई लाग्नु भनेको पनि एकदमै धेरै गहिरेर सुनेर पनि हो।
हो हो
र अर्को कुरा चाहिँ उहाँलाई त्यो लाग्नु चाहिँ राम्रो कुरा हो मेरो लागि, किनभने मैले हरेकचोटि लुगा फेरेर मैले फरक फरक लुगा लाए पनि मेरो अनुहार एउटै हुन्छ नि त, म त एउटै हुन्छु नि त सधैँ, त्यो भनेको मेरो पहिचान हो नि त होइन।
हजुर हो।
बबिनाको कम्पोजिसन कस्तो हुन्छ भन्दाखेरि एउटा बबिनाको एउटा त्यो के भन्ने त्यसलाई, मेरो चिज मेरो आफ्नोपन हुन्छ कि, मेरो कम्पोजिसनमा मेरो आफ्नो फ्लेभर हुन्छ, मेरो आफ्नोपन हुन्छ नि त।
हो हो हो, त्यो चाहिँ जहिले पनि उस्तै हुन्छ।
त्यो भएन भने हो, त्यो भएन भने म नै भइनँ कि खासमा होइन।
हजुर हजुर भएन। हजुर हजुर एकदमै।
होइन, अब त्यो भएकोले गर्दाखेरि मेरो चिज उहाँले महसुस गर्न सक्नुभयो, त्यो यो मेरो लागि उपलब्धि हो नि त।
हजुर।
त्यसको लागि म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। र यति गहिरिएर मेरा सृजनालाई सुनिदिनु हुँदो रहेछ, माया गरिदिनु हुँदो रहेछ, फेरि पनि धन्यवाद भन्न चाहन्छु उहाँलाई। त्यही हो सर।
र उहाँ हजुर उहाँले धेरै अगाडि नै यहाँसँग सहकार्य गर्ने इच्छा पनि व्यक्त गर्नुभएको हो हामीसँगैको प्रत्यक्ष कुराकानीमा, त्यो दिन पनि जोड्नेछ। अघि मैले नुतनज्यूसँग पनि यहाँको बारेमा कुराकानी गरेँ, यहाँले सुन्न छुटाउनु भएछ प्राविधिक कारणले होइन, उहाँले पनि हजुर ठिक छ त्यो होइन, सधैँ परिस्थिति समान हुँदैन।
हजुर हजुर, मेरो गराइको कारणले गर्दाखेरि
र उहाँले पनि यहाँको जुन मेहनत छ गायनदेखि लिएर यो भिडियो निर्माणसम्म उहाँले एकदमै मुक्त कण्ठले प्रशंसा गर्नुभएको पनि मैले यहाँलाई जानकारी गराएँ। र उहाँले अर्को एउटा राज पनि खोल्नु भएको छ, अर्को पनि गीतमा यहाँको सहकार्य भइरहेको छ र त्यो गीतमा यहाँकै सङ्गीत र स्वर हुनेछ भनेर पनि उहाँले भनिसक्नु भएको छ। कहिलेतिर आउला त्यो गीत, कहाँसम्म पुग्यो त्यसको काम?
मलाई थाहा छैन सर, मलाई यो कुरा थाहा छैन होइन।
हजुर
अब नुतन म्यामले चाहिँ अब रेडियोमा भन्नुभएछ, सायद उहाँले केही सरप्राइज प्लान गर्नुभएको छ होला मेरो लागि होइन।
ए हजुर
अब कस्तो भने यस्तो पनि भयो, यो गीत रिलिज भइकन चाहिँ मेरो म्यामसँग कुरा पनि हुन पाएको छैन। म पनि अब बाहिर बाहिर कता कता भइरहेको छु, समय अब उहाँसँग मेरो त्यति मिलिरहेको छैन।
हजुर हजुर हजुर
अनि अलिकति लामो समय लिएर, अलिकति समय लिएर मलाई कुरा गर्नु चाहिँ मन लागिरहेको थियो, यो हाम्रो एउटा सानो घर होलाको विषयमा कुरा गर्न मन लागिरहेको थियो, त्यो मैले त्यो समय पाइरहेको छैन।
हजुर
म कुरा गर्छु सम्भवतः अब अहिले मिल्यो भने, नत्र भने म भोलि शनिबार उहाँसँग यसो समय मिलाएर कुरा गर्छु।
ए हजुर हजुर
यो अर्को प्रोजेक्टको बारेमा चाहिँ अहिले मलाई थाहा छैन सर।
उहाँले उहाँले भनिसक्नु भएको छ त्यो यहाँले मैले थाहा दिएँ त्यो पनि यहाँलाई अघि। र जे होस् त्यो कुरो उहाँले उद्घोष गर्नुभएको छ।
धन्यवाद सर।
भोलिका दिनमा यो गीतको राम्रो प्रतिक्रिया पाएको छु भनेर उहाँले भन्नुभएको छ। यो गीतको स्वरदेखि लिएर भिडियोसम्म उहाँले असाध्यै राम्रो भनेर एकदम मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। र भोलिका दिनमा पनि सहकार्य निरन्तर हुनेछ, यो सुरुवात हो भनेर पनि उहाँले भन्नुभएको छ। र यहाँहरूको यो सहकार्य निरन्तर अगाडि बढोस्।
हजुर
गीत सङ्गीतको क्षेत्रमा नुतन भुसालका शब्द मिठा छन्, यहाँको स्वर र सङ्गीत उत्तिकै मिठो छ। यो सहकार्य लामो समय युगसम्म गइरहोस्, यसरी नै यहाँको सहकार्यमा यस्ता गीतहरू आउन् र यसरी नै चर्चा गर्न पाइयोस् भन्ने शुभेच्छा व्यक्त गर्छु। र एउटा सानो घरको लागि यहाँलाई हार्दिक बधाई र गीतको सफलताका लागि शुभेच्छा व्यक्त गर्छु। बबिनाज्यू, समय सकिएको छ, आजलाई बिदा माग्छु है त यहाँसँग।
धेरै धेरै धन्यवाद सर यो समयको लागि। हस्, thank you.
हस्, धन्यवाद। हजुर, बबिना भट्टराई यो गीत जुन हामीले चर्चा गऱ्यौँ एउटा सानो घर, उक्त गीतकी गायिका हुनुहुन्छ र उहाँसँगको यो कुराकानी सँगसँगै मेचीदेखि महाकालीसम्मको आजको बसाइको हामी अन्तिममा आइपुगेका छौँ। हामीलाई विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सुनेर साथ दिने यहाँहरू सबैलाई हामी धन्यवाद व्यक्त गर्छौँ र हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन गरेर आज हामीसँग कुराकानी गर्ने मित्रहरू श्यामकृष्ण डङ्गोल र विश्वेन्द्र जोन्सेप्रति आभार व्यक्त गर्छौँ। यहाँहरू सबैको यस्तै साथ सधैँ रहिरहोस् भन्ने अपेक्षाका साथ आजको लागि मेचीदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।